टिनेजमा कसैले तपाईँलाई गाइडेन्स गर्छ भने, कसैले तपाईँलाई राम्रो बाटोमा हिँडाउँछ भने तपाईँको चाहिँ लाइफ पनि चेन्ज हुन सक्दो रहेछ भनेर चाहिँ मैले यो मेरो अनुभवमा चाहिँ थाहा पाएँ। जस्तै अब हाम्रो रुक्मिनी फाउन्डेसनको जर्नीमा पनि जस्तै अब बहिनीहरू चाहिँ कतिजना चाहिँ ड्रप आउट हुनुभएको थियो। अब साथी सङ्गतले अब पढेर के नै हुन्छ होला जस्तो फिलिङ्सले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ ड्रप आउट हुनुभएको थियो। अनि पछि हामीले चाहिँ पढाइ चाहिँ यसरी चाहिन्छ, हामीलाई केही आफ्नो जीवनमा यापन गर्नको लागि पनि हामीले चाहिँ पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाइसकेपछि चाहिँ उनीहरू चाहिँ ब्याक टु स्कुल आएर चाहिँ आफ्नो पढाइ कम्प्लिट गरेको छन्। अनि त्यसले चाहिँ आफ्नो जीवनमा कसैको गाइडेन्स भइसकेपछि चाहिँ लाइफमा चाहिँ केही चेन्ज हुँदो रहेछ भन्ने कुराहरू चाहिँ थाहा पाएँ। दिदीहरूले चाहिँ इन्डिभिजुअल मेन्टरिङहरू पनि गर्नुहुन्थ्यो, जसमा चाहिँ तिमीहरूको केही समस्या छ कि छैन भनेर चाहिँ उहाँहरूले सोध्नुहुन्थ्यो।
नियमित रूपमा मेन्टरिङ गर्छौँ। दिदी मेन्टरिङ भन्ने एउटा हाम्रो पाटो अर्को छ। यसमा चाहिँ regular school visit, home visit पनि हुन्छ। प्यारेन्ट्सहरूसँग गएर कुराकानीहरू पनि गर्छौँ। स्कुलमा उनीहरूलाई के समस्या परेको छ, पढाइमा हामीले कसरी सपोर्ट गर्न सक्छौँ, हामीले उनीहरूले स्कुलमा भन्न नसकेको कुरा टिचरहरूसँग भनिदिनुपर्छ कि के गर्नुपर्छ, त्यो कुराहरू पनि हामीसँग चाहिँ नियमित रूपमा जाने गर्छौँ। हामी सबैजना चाहिँ दिदी मेन्टर भएर काम गरिरहेछौँ। दिदी र बहिनीको सम्बन्ध चाहिँ अलिकति नजिक हुने भएर म्याम नभन दिदी भन भनेर हामीले त्यसरी कामहरू गरिरहेछौँ। त्यो सँगसँगै एउटा दिदी स्पेसल प्रोग्राम भन्ने दिदी प्रोग्राम छ, जुन चाहिँ स्पेसल दिदी कुनै पनि क्षेत्रमा सफल भएको दिदी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ल्याएर उहाँहरूको स्टोरी सुनाउँछौँ, जसले गर्दा चाहिँ हाम्रो बहिनीहरू मोटिभेट हुन्छन् भन्ने छ। यसमा चाहिँ डक्टर, इन्जिनियर, सिङ्गर, डान्सर, जुनसुकै पोस्टबाट होइन टिचर, जुनसुकै पोस्टबाट पनि आउन सक्नुहुन्छ। त्यस्तो कार्यक्रमहरू पनि बेला बेलामा गर्छौँ।
दिदीहरूको कथा, सक्सेसफुल स्टोरी चाहिँ उहाँहरूको सुनाउनुहुन्थ्यो। अनि बच्चामा त झन् स्टोरी सुन्न त झन् मजा आउँथ्यो। अनि त्यसपछि झन् दिदीहरूको कथाहरू सुन्दाखेरि चाहिँ हामीले चाहिँ जीवनमा चाहिँ सङ्घर्ष गर्नुपर्दो रहेछ, हामीले चाहिँ कन्टिन्युटी गऱ्यो भने केही कुरालाई पनि कन्टिन्युटी गरिरह्यो भने चाहिँ हामी सक्सेस अवश्य हुँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यसमा सिकिन्थ्यो।
अर्को भनेको चाहिँ हाम्रो ग्लो क्लब छ र ग्लो क्लबमा चाहिँ हाम्रो 200 भन्दा बढी मेम्बरहरू छन् र 13वटा स्कुलमा चाहिँ ग्लो क्लबहरू रहेका छन्। त्यो ग्लो क्लबमा चाहिँ छोरीहरूलाई चाहिँ कसरी आफ्नो समस्याहरू बताउने, कसरी ओपन अप भएर आफ्नो कन्फिडेन्ट कसरी बिल्डअप गर्ने भन्ने कुराहरू चाहिँ हामी सिकाउँछौँ। यसमा चाहिँ हामीले हरेक स्कुलमा एक एकजना मेन्टर राखेका हुन्छौँ। उहाँले चाहिँ हप्ताको एकचोटि एउटा सेसन रन गर्नुहुन्छ। करिकुलम चाहिँ ग्लोबल ग्लोले नै हामीलाई प्रोभाइड गरेको छ।
रुक्मिनी फाउन्डेसनबाट चाहिँ मैले 6देखि 12सम्म चाहिँ स्कलरसिप पाएको थिएँ। अनि मैले चाहिँ +2 चाहिँ अरुणोदय सेकेन्डरी स्कुलबाट गरेको। अनि अहिले चाहिँ म रुक्मिनी फाउन्डेसनमा चाहिँ दिदी मेन्टरको रूपमा चाहिँ काम गरिरहेको छु।
सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ जो आमा बुवाले चाहिँ राम्रोसँग एफोर्ड गर्न सक्नुहुन्न स्टेसनरी ड्रेसहरू, उनीहरू बच्चाहरूलाई चाहिँ हामीले होम भिजिट गएर सेलेक्ट गर्छौँ। यो सेलेक्ट गर्नको लागि पनि एउटा प्रोसेस के छ भने हामीले नगरपालिकासँग कुरा गर्छौँ। नगरपालिकाले चाहिँ रुक्मिनी फाउन्डेसनको लागि होइन स्कलरसिप चाहिएको छ भनेर उहाँले राखिदिनुहुन्छ। त्यसपछि स्कुलहरूबाट नामहरू आउँछ। त्यसपछि हामीले त्यो आएको नामहरू मध्येबाट पनि घर घरमा गएर सबै कुराहरू बुझेर, छिमेकीकोमा पनि गएर बुझेर अनि त्यो चाहिँ फाइनल गर्छौँ। अनि फाइनल गरिसकेपछि फेरि नगरपालिकामा गएर हामीले उहाँहरूलाई चाहिँ यो यो बच्चाहरू चाहिँ सेलेक्ट हुन्छ भनेर हामीले त्यो प्रोसेसले गर्छौँ। छात्रवृत्तिमा हामीले डाइरेक्ट पैसा दिँदैनौँ, किनभने पैसाको मिसयुज पनि हुनसक्छ। त्यही भएर उनीहरूलाई चाहिँ चाहिने आवश्यक स्टेसनरीहरू, ब्याग, किताब, कपी, ड्रेसहरू, जुत्ता मोजादेखि लिएर सबै कुराहरू चाहिँ किनिदिने गर्छौँ।
रुक्मिनी फाउन्डेसनमा चाहिँ बहिनी हुँदाखेरि चाहिँ दिदीहरू चाहिँ भिजिट गर्न आउनुहुन्थ्यो, स्कुलमा आउनुहुन्थ्यो अनि होम भिजिटमा पनि आउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो लाज लाग्थ्यो होइन। अनि अहिले चाहिँ फेरि भिजिट जाँदाखेरि चाहिँ बहिनीहरू लजाएको देख्दाखेरि चाहिँ यो चाहिँ नर्मल नै हो रहेछ, यो उमेर नै त्यस्तो हुँदो रहेछ भनेर चाहिँ थाहा भयो। अनि बहिनीहरूसँग घुलमिल चाहिँ मलाई चाहिँ पहिलाको आफ्नै मेमोरी चाहिँ ब्याक आएको जस्तो लाग्छ।
हाम्रो कार्यक्रमबाट चाहिँ कोही बहिनीहरू ड्रप आउट हुन लागेको, एक वर्ष पढाइ नै छोडेको र पछि चाहिँ हामीले उहाँलाई भेटाएर उहाँसँग सम्पर्क भइसकेपछि हामीले सपोर्ट गरेर उहाँले राम्रोसँग पढेर अहिले एसईई पास गर्नुभएको छ र अहिले चाहिँ उहाँको चाहिँ अब बुवा क्यान्सर पीडित, आमा सिङ्गल आमाले एकदमै दुःख गरेर हुर्काइरहनु भएको थियो र पढाइ पनि छोडिसक्नु भएको अवस्था थियो। तर उहाँले चाहिँ अहिले एसईई पास गरेर एचए पढ्ने तयारी गरिरहनु भएको छ।
हाम्रो चाहिँ पोर इकोनोमिक कन्डिसन्स हुँदाहुँदै पनि हामीले चाहिँ केही गर्न सक्दो रहेछौँ, आफूले चाहिँ त्यो कुरालाई चाहिँ छोड्नु हुँदैन रहेछ भन्ने कुराहरू चाहिँ त्यसमा सिकिन्थ्यो।
महिलाहरूले चाहिँ जसो चुलो चौकोमै सीमित हुनुपर्ने जस्तो पनि होइन, अब काम गर्न जाँदा पनि अब नडाटी भन्ने हो भने घरको पनि सबै सम्हाल्नै पर्ने हुन्छ नि त। त्यो गरेर अनि यहाँ आउनलाई चुनौती पनि एकदमै छ। त्यो चुनौती हुँदाहुँदै पनि हामी चाहिँ दिनरातै काम गर्छौँ क्या। कहिलेकाहीँ कस्तो भने बेलुका अबेर बिरामी भए जे भए पनि काम गर्नुपर्ने हुन्छ नि त। त्यो काम गर्दा नि आफूलाई चाहिँ ए मैले यस्तो हुँदा पनि यति काम गर्न सकेँ, मैले चाहिँ एउटा महिला भएर छोरीहरूको लागि, महिलाहरूको जीवन उकास्नको लागि केही काम गर्न सकेँ भन्ने कुराले चाहिँ मलाई एकदम आत्मसन्तुष्टि मिल्छ। पहिलेदेखि मलाई के लाग्थ्यो भने समाजसेवा गर्न पाए नि हुन्थ्यो, तर मसँग केही पनि सोर्स छैन भन्ने सोच्थेँ। तर मेरो सपना चाहिँ त्यो पुरा भएको छ। किनभने सबैभन्दा खुसी लाग्ने कुरा चाहिँ त्यो स्कुलमा जाँदाखेरि कति टाढादेखि पढ्न आउँछन् कि विद्यार्थीहरू होइन, हाम्रो पार्टनर स्कुलहरूमा। अनि त्यो बच्चाहरूले त्यो भोक लागेको बेलामा एकदम खुसी भएर त्यो खाना खान्छ नि, त्यो बेला चाहिँ मलाई एकदमै खुसी लाग्छ। अनि कति बच्चाहरू हाम्रै अगाडि अब ड्रप आउट भइसकेको बच्चा अनि कस्तो राम्रो होइन पढेर अगाडि बढेर आफ्नै अगाडि काम गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै खुसी लाग्दो रहेछ। विवाहित महिला होइन, मेरो एउटा छोरा छ र मलाई छोरीको रहर पनि थियो, तर मेरो छोरी भएन। अनि म चाहिँ अहिले छोरीहरूसँग काम गर्दाखेरि चाहिँ एकदमै मैले कतिजनाको आँखामा चाहिँ यति धेरै खुसी देख्छु, उनीहरूसँग हामी यति धेरै नजिक छौँ होइन। कहिले स्कुल भिजिट गरेर हुन्छौँ, कहिले घरमा गएर प्यारेन्ट्सहरूसँग कुरा गर्छौँ, उनीहरूसँग छुट्टै भेट्छौँ, कति कुराहरू गर्छौँ होइन। उनीहरूको समस्या के छ सबै कुराहरू चाहिँ एकदमै नजिकबाट निहाल्ने कोसिस गर्छौँ। त्यो गर्दै जाँदा कहिलेकाहीँ चाहिँ मलाई एकचोटि के भन्नुभएको थियो, आफ्नो छोराको चाहिँ मतलब छैन, दुनियाँको छोरीहरूको पढाइको मात्रै मतलब छ भनेर त्यस्तो कुरा पनि मैले सहेकी छु कि। अनि त्यो सुन्दाखेरि चाहिँ मलाई चित्त चाहिँ दुख्यो, तर दुखे पनि केही छैन, किनभने मेरो छोरालाई हेर्ने त अरू पनि हुनुहुन्छ होइन, जसलाई हेरिरहेको छौँ उसको त खास धेरै सपोर्ट गर्न एफोर्ड गर्न सक्ने भए त हामीले गर्नुपर्ने थिएन। त्यो कुरा हेर्दा चाहिँ उनीहरूको त्यो खुसी त्यो देखेर चाहिँ मलाई जहिले पनि अब मेरो छोरी छैन, अब मेरो छोरी चाहिँ यिनीहरू नै हो होइन, किनभने उनीहरू कति खुसी हुन्छ त्यो प्रोग्राममा, उनीहरूको खुसी देख्दा मलाई कतिपटक आँसु आउँछ कि म भित्रभित्रै दबाउने गर्छु होइन, मलाई एकदमै खुसी लाग्छ। अनि यो चाहिँ अब त्यही हो, मेरो छोरी नभए पनि म चाहिँ मेरो छोरीहरू चाहिँ अब यिनीहरू नै हो, मैले गर्नुपर्छ भन्ने त्यो लत लाग्ने भन्नुभयो होइन, मलाई साँच्ची नै लत लागे जस्तो चाहिँ भइसक्यो। मैले कहिले केही काम छोड्ने सोचेँ भने पनि म काम छोडेर त म यस्तो काम नगरी बस्न सक्दिनँ भन्ने चाहिँ मलाई हुन्छ एकदमै। अनि अर्को भनेको चाहिँ डे मिल प्रोग्राम, जुन दिवा खाजा कार्यक्रम भनेर नेपाल सरकारले पनि गरिरहेको छ र इसिडीदेखि 5सम्म नेपाल सरकारले गरेको छ, बाँकी 6देखि 10लाई चाहिँ रुक्मिनी फाउन्डेसनले चाहिँ खाजाको लागि सपोर्ट गरेको छ। यो चाहिँ 11वटा स्कुलमा भइरहेको छ अहिलेसम्म। अर्को चाहिँ हामी विभिन्न जनचेतना जगाउने सचेतनामूलक कार्यक्रमहरू पनि गर्छौँ, जस्तै यो सर्भाइकल स्क्रिनिङ सम्बन्धी अवेरनेस कार्यक्रमहरू, कहिले क्याम्प गर्छौँ, कहिले हेल्थ क्याम्प, IENT क्याम्पहरू पनि गर्ने गरेका छौँ। अर्को चाहिँ कम्प्युटर ट्रेनिङहरू पनि गर्छौँ। कम्प्युटर ट्रेनिङ गर्दा चाहिँ हामीले शिखरापुर CLC, Shikhrapur open स्कुलसँग कोलाबोरेसन गरेर हामी चाहिँ वर्षी नै ट्रेनिङहरू गरिरहेछौँ। यसमा चाहिँ एससी दिएर बसेका भाइ बहिनीहरू लगायत कहिले कम्युनिटी बेस्ड अब कम्युनिटीका गृहिणीहरूलाई। रुक्मिनी फाउन्डेसन दक्षिणकाली नगरपालिका वडा नम्बर 5 चिन्ता गणेश स्थानमा रहेको छ। रुक्मिनी फाउन्डेसनको मेन उद्देश्य भनेको छोरीहरूलाई चाहिँ शिक्षा प्रदान गर्नु हो, शिक्षाको मार्फत चाहिँ सशक्तिकरण गर्नु हो। यसले चाहिँ उनीहरूलाई उनीहरूको शैक्षिक उन्नतिको साथसाथै कसरी उनीहरूको नेतृत्व विकास गर्ने भन्ने काममा फोकस गर्छ।